व्यवस्था फेरियो, व्यवस्थापक फेरिए, तर शैली फेरिएन। शुक्रबार बर्दियाका स्थानीय तहले नारी दिवसका अवसरमा आयोजना गरेको कार्यक्रमले यस्तै चरितार्थ गर्यो। संवैधानिक रूपमा अधिकार पाएका बर्दियाका स्थानीय सरकारले नृत्य, घैँचो फुटाउने, खादा ओढाउने, सियो धागो तथा कुर्ची दौड जस्ता पुरानै शैलीका हलुका कार्यक्रममा बजेट खर्च गर्ने परम्परालाई तोड्न सकेनन्। पुरानो शैलीका यस्ता कार्यक्रमले केहीलाई भाषण गर्ने अवसर मिले पनि श्रमिक महिलालाई मूलधारमा ल्याउन दिवसको उपयोग नहुँदा लगानी खेर गएको छ भने स्थानीय सरकारको कमजोरी प्रस्टिएको छ।
निकै पहिलेका परम्परा जस्तै गरेर हामीले घैँटो फुटाउने नाचगान अनि यो कार्यक्रम गरिरहँदा र नगरपालिकाका बजेटहरू ल्याएर एउटा घैँटो फुटाउने, सुइयो दौड, कुर्सी दौड यो कार्यक्रम गर्दैमा महिला सचेत हुन्छन् भनेर भन्न चाहिँ म चाहदिनँ।
महिला अधिकार सम्बद्ध संस्थाले आफूहरूको दिवस भएको भन्दै जस्ता कार्यक्रम गरेर भए पनि रकम खर्च गर्न पाउनुपर्ने धारणा राखी आयोजना गरिएका पुरानै शैलीका कार्यक्रमलाई स्थानीय सरकारले कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन बिनै बजेट दिने गरेका छन्। यसले सबै वर्गका महिलाको हित गर्न नसक्ने महिलाहरूकै बुझाइ छ।
सोझा फादा सोझा महिलाहरूको लागि बनेको जुन यो सुविधाहरू छ, के कानुनहरू बनेको छ, त्यसमा ती अलि त्यो अवैध तरिकाहरूबाट आफ्नो अधिकारहरू प्रयोग गरेका छन् तिनीहरूले।
श्रमिक महिला र पुरुषबीच असमान ज्यालादर, छोराछोरीमा गरिने लैङ्गिक विभेद, बलात्कार, छुवाछुत जस्ता विकृति हटाउन चुनौती रहेको विद्यमान अवस्थामा दिवसलाई मनोरञ्जनको दिनका रूपमा मात्रै लिनु उचित छैन।
दिवस भनेको श्रमिक महिला दिवस हो। ती श्रम गर्ने महिलाहरूलाई उठाउनको लागि अवश्य पनि कसै न कसैको नेतृत्व चाहिन्छ। त्यस अर्थमा यहाँ ठ्याक्कै समेट्न नसके पनि यसले सन्देशमूलक चिजहरू प्रवाह गर्नेछ, हैन, सन्देश हुनेछ।
घर खर्च चलाउन भारतीय नाकाबाट सामान ओसार पसार गर्ने महिलाहरू शारीरिक शोषणमा परेका छन् भने सामाजिक रूपमा उनीहरूलाई स्थापित हुन निकै कठिनाई भइरहेको छ। पीडित र शोषित महिलाहरूको जीविकोपार्जनका लागि कार्यक्रम ल्याउन र बजेट खर्च गर्न विभिन्न अडचन देखाउने नगर तथा गाउँपालिकाले प्रभावहीन कार्यक्रममा हचुवाका भरमा बजेट खर्च गर्ने परिपाटी सुधारिनु आवश्यक छ। प्रेम बुढा, बर्दिया।